राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शपथ र पदभार ग्रहण। सगुन खाँदै छोरीको घर प्रवेश गरे निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी। प्रमिला यादवद्वारा उम्मेदवारी फिर्ताको घोषणा। प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद पुनर्गठन गर्ने तयारी। उपराष्ट्रपतिमा यादवलाई सहयोग गर्ने देउवा र प्रचण्डको प्रतिबद्धता। अदालतको फैसला शान्ति सम्झौता भन्दा बाहिर गएन। माओवादीको भंगालोलाई एकजुट बनायो प्रचण्डको तर्क। सरकारमा जाने तयारी नभएको उपसभापति लामिछानेको भनाई। रामचन्द्र राष्ट्रपति भएपछि रिक्त बनेको तनहुँ एकमा काङ्ग्रेसबाट 3 नेताको दाबी। राष्ट्रपतिमा पराजित बनेका सुभाष नेमाङ एमाले संसदीय दलको उपनेतामा चयन। काठमाडौँका मेयर बालेन शाह सहित 4 जना आज लन्डन जाँदै। माओवादी द्वन्द्वकालमा छोरा बेपत्ता पारेको भन्दै बरालले दिए सेना विरुद्ध जारी। गोर्खामा मिनी ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु, 7 मध्ये 3 जना गम्भीर घाइते। ब्रिटिस नागरिक हुँ भन्दै टिकटकबाट 15 लाख पठाउन लगाउने पक्राउ। म्यान अफ the म्याचको पुरस्कार पाएपछि सन्दीप भावुक बने। एक दिवसीय क्रिकेटमा सबैभन्दा छिटो 100 विकेट लिने बलर बन्ने दौडमा सन्दीप लामिछाने। प्रसाद 2 का निर्माता सुभाष थापा विरुद्ध ठगी मुद्दामा उजुरी। महिला न्यायाधीशलाई धम्की दिएपछि पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान विरुद्ध गैर जमानती वारेन्ट जारी। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपागाई। आज मिति विक्रम सम्वत 2079 साल फागुन महिनाको 30 गते मंगलबार, इस्वी सम्वत 2023 मार्च 14 तारिक। यसैगरी आज चैत कृष्ण सप्तमी तिथि पनि परेको छ। दर्शकबिन, हिजो फागुन 29 गते नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पदभार ग्रहण गरेका छन्। पदभार गरेसँगै सिंगो देशले एउटा अभिभावक पाएको छ। के देशले अब साँच्चीकै कोल्टे फेर्ला त? यो विषयमा तपाईँको भनाइ के छ? आफ्नो अमूल्य प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुन्छ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पदभार ग्रहण गरेसँगै शीतल निवासबाट बाहिरिएकी निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीबारे अनेकौं चासो हुन थालेको छ। कतिपयले विद्यादेवी भण्डारी एमालेमा कमब्याक गर्नेको सम्भावनालाई लिएर टीका टिप्पणीहरू हुन थालिसकेका छन्। के विद्यादेवी भण्डारी एमालेमा प्रवेश गर्ने संकेत गरेकै हुन् त? विद्यादेवी भण्डारीको अबका दिनहरू के कस्ता रहनेछन् त? यस विषयमा सम्पूर्ण जानकारी दिनेछौँ। सँगै देश तथा विदेशमा घटेका घटना, राजनीति खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शपथ र पदभार ग्रहणको प्रसङ्गबाट। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा हिजो सोमबार दिउँसो आयोजित विशेष समारोहका बीचमा पौडेलले शपथ ग्रहण गरेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पौडेललाई शपथ गराएका हुन्। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, पूर्व राष्ट्रपति लगायतको उपस्थिति रहेको थियो। पौडेल यही फागुन 25 गते राष्ट्रपति पदमा निर्वाचित भएका थिए। सो अवसरमा राष्ट्रपति पौडेललाई नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। साथै नेपाली सेनाको एक टुकडीले निवर्तमान राष्ट्रपति भण्डारीलाई विदाईको क्रममा सलामी अर्पण गरेको छ। साथै निवर्तमान राष्ट्रपति भण्डारीलाई प्रधानमन्त्री पुष्पकमल दाहालले विदाईको क्रममा सरकारको तर्फबाट मायाको चिनो प्रदान गरेका थिए। हिजैबाट राष्ट्रपति पौडेलले राष्ट्र अध्यक्षको रूपमा काम गरेका छन्। शीतल निवासबाट विदाई गरेसँगै निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी बालुवाटार स्थित आफ्नी छोरी उषा किरण भण्डारीको घरमा पुगेकी छिन्। बुढा नीलकण्ठ स्थित घर समयमा तयार नभएपछि उनी केही दिनका लागि छोरीको घरमा बस्न पुगेकी हुन्। घरमा प्रवेश गर्नु अघि भण्डारीले पूजाआजा गर्नुका साथै छोरीको हातबाट सगुन खाएकी थिइन्। कार्यकाल पूरा भएसँगै निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी 7 वर्षभन्दा बढी समय शीतल निवासमा बिताएर बाहिरिएकी छिन्। नयाँ राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएर हिजो सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेसँगै भण्डारीले शीतल निवास छाडेकी हुन्। राष्ट्रपतिको रूपमा भण्डारीले शीतल निवासमा 2 कार्यकाल बिताइन्। निवर्तमान राष्ट्रपति भण्डारीको दोस्रो कार्यकाल 2079 साल फागुन 28 गते आइतबार रातिदेखि सकिएको थियो। एमालेका तत्कालीन महासचिव स्वर्गीय मदन भण्डारीकी धर्मपत्नी रहेकी भण्डारी 2072मा राष्ट्रपतिका रूपमा शीतल निवास प्रवेश गर्दा पार्टीमा उपाध्यक्षको भूमिकामा रहेकी थिइन्। दोस्रो संविधान सभाबाट संविधान जारी भएपछि 2072 कार्तिक 11 गते पहिलो पटक राष्ट्रपतिका रूपमा शीतल निवास प्रवेश गरेकी भण्डारी दोस्रो पटक 2074 फागुन 29 गते पुनः राष्ट्रपति बनिन्। दुई कार्यकाल जोड्दा भण्डारीको शीतल निवास बसाई 7 वर्ष 4 महिना बित्यो। लामो समय मुलुकको सर्वोच्च राष्ट्रपति पदको जिम्मेवारीमा रहँदाको अन्तिम अन्तिमतिर भण्डारीले सकारात्मक र नकारात्मक दुवै किसिमका आलोचनाहरू खेप्न पुगेकी छिन्। राष्ट्रपतिको कार्यकाल पूरा गरेर निजी निवास फर्कँदै गर्दा भण्डारी सक्रिय राजनीतिमा आउने चर्चा भइरहेका छन्। उनी आफू निकट स्थलहरूसँगको भेटमा पनि सक्रिय राजनीतिमा फर्कने संकेत गरिसकेकी छिन्। कतिपयले भण्डारीले पुनः एमालेको नेतृत्व सम्हाल्ने अड्कलबाजी समेत गरिरहेका छन्। आफू निकट स्थलहरूसँगको भेटमा भण्डारीले भन्ने गरेकी छिन्, समय र परिस्थितिले जे माग्छ त्यो भूमिका निर्वाह गर्न तयार छु। भण्डारीको यो भनाइले पनि उनी पुनः राजनीतिमा फर्कन सक्ने धेरैको बुझाइ रहेको छ। तर कतिपय विश्लेषक र बुद्धिजीवीहरू भने राष्ट्रपति जस्तो उच्च जिम्मेवारीमा पुगेको व्यक्ति अवकाश लिएपछि पुनः राजनीतिमा फर्कन नहुने मत राखेका छन्। यद्यपि त्यो निर्णयमा पुग्ने अधिकार स्वयं व्यक्तिकै भएकाले नैतिकतालाई समेत ख्याल गरेर निर्णयमा पुग्नु बुद्धिमानी हुने उनीहरूको सुझाव रहेको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवका सल्लाहकार समेत रहेका वरिष्ठ पत्रकार राजेन्द्र दाहाल राष्ट्रपतिको जिम्मेवारीमा रहेर भूमिका निर्वाह गरिसकेको व्यक्ति पुनः सक्रिय राजनीतिमा आउने कुरा आफूलाई विश्वास नभएको बताएका छन्। विद्यादेवी भण्डारी जसले राष्ट्रपतिको भूमिका निर्वाह गरिसक्नु भएको छ, उहाँ फेरि सक्रिय राजनीतिमा फर्कनुहुन्छ भन्ने मलाई विश्वास छैन र म त्यो कुरा विश्वास गर्न पनि सक्दिन, दाहालको भनाइरहेको छ। विद्या भण्डारी दलको सक्रिय राजनीतिमा फर्कनु होला र इच्छा राख्नु भएको छ भन्ने कुरामा अलिकति पनि विश्वास छैन, दाहालको भनाइरहेको छ। दाहालको जस्तै मत संविधानका जानकार तथा अधिवक्ता भीमार्जुन आचार्यको पनि रहेको छ। व्यक्तिगत रूपमा संविधान र कानुनले निषेध नगरेकाले म राजनीतिमा सक्रिय हुन्छु भन्नुभयो भने त्यो उहाँको निजी कुरा भयो, आचार्यले भने। तर संविधानको मर्म र भावना अनि जुन उद्देश्यले राष्ट्रपति पद खडा गर्यौं त्यसको पछाडि संवैधानिक दर्शन रहेको छ। संविधानले राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा नजाऊ नभने पनि आए गलत नजिर बस्ने बुझेर त्यस्तो निर्णय लिन नहुने उनको भनाइरहेको छ। भण्डारी राष्ट्रपति पदमा रहँदा राजनीतिक सल्लाहकारको भूमिकामा रहेका लालबाबु यादवले भने राजनीतिमा फर्कने नफर्कने निर्णय गर्ने अधिकार भण्डारीकै विवेकमा भर पर्ने बताएका छन्। यता हालका प्रधानमन्त्री पुष्पकमल दाहालदेखि पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र शेरबहादुर देउवा सहित दलका नेताहरूले भण्डारीलाई राजनीतिमा फर्कन सुझाव दिएको यादवको दाबी रहेको छ। जनता समाजवादी पार्टीको तर्फबाट उपराष्ट्रपतिको उम्मेद्वार बनेकी प्रमिला कुमारी यादवले आफ्नो उम्मेदवारी फिर्ता लिएको घोषणा गरेकी छिन्। यादवले सोमबार अर्का उम्मेद्वार रामशाह यादवलाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिएकी हुन्। उनले एक विज्ञप्ति जारी गर्दै उम्मेदवारी फिर्ताको घोषणा गरेकी छिन्। विज्ञप्तिमा उनले स्वच्छ छवि र उच्च विचारका रामशाह यादवलाई समर्थन गरेको जनाउँदै उनलाई सहयोग गर्न सबैलाई अपिल पनि गरेकी छिन्। उनले आफ्नो उम्मेदवारी प्राविधिक रूपमा हुन गएको भन्दै रामशाह यादवलाई समर्थन गरेको स्पष्ट पारेकी छिन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएपछि मन्त्री परिषद पुनर्गठन गर्ने तयारी गरेका छन्। राष्ट्रपति र उपराष्ट्रपतिको चुनावपछि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने तयारी गरेका छन्। हामीले तत्काल उपराष्ट्रपतिको चुनाव गर्छौं, त्यसपछि चुनाव सकिए लगतै सत्ता साझेदार दलसँग छलफल र परामर्श हुनेछ। माओवादीका एक प्रभावशाली मन्त्रीले भने, हामीले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद पुनर्गठन गर्ने सोचेका छौं, तर सत्ता साझेदार दलको बैठकमा कसरी जाने भन्ने सुझाव आउँछ, त्यसबाट मात्रै टुङ्गो लाग्नेछ। प्रधानमन्त्री प्रचण्ड भने विश्वासको मत लिएर मात्रै मन्त्री परिषद पुनर्गठन गर्ने योजनामा रहेका छन्। प्रचण्डले राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव अघि विश्वासको मत लिन खोजेका थिए। समय अभावका कारण विश्वासको मत लिने कार्यक्रम चुनावपछि धकेलिएको हो। प्रधानमन्त्रीले विश्वासको मत पाएपछि काङ्ग्रेस, जसपा, एकीकृत समाजवादी, लोसपा, नागरिक उन्मुक्ति पार्टी लगायतका दल सरकारमा जाने तयारी गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उपराष्ट्रपतिमा जसपाका उम्मेद्वार रामशाह यादवलाई सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। उपराष्ट्रपतिका उम्मेद्वार यादव मत माग्नका लागि भेट्न गएको बेला सभापति देउवाले सो प्रतिबद्धता जनाएका छन्। सत्ता गठबन्धनबाट उपराष्ट्रपति पदका साझा उम्मेद्वार यादवलाई चैत 3 गते हुने निर्वाचनमा सहयोग गर्न आग्रह गर्दै जसपाका नेताहरूले सभापति देउवालाई भेटेका हुन्। भेटघाटका क्रममा सभापति देउवाले संघीयता, गणतन्त्र, लोकतन्त्र र देशको हितका निमित्त आफ्नो र आफ्नो दलको सम्पूर्ण मत सत्ता गठबन्धनका साझा उम्मेद्वार यादवलाई जाने प्रतिबद्धता व्यक्त गरेको जसपाका नेता प्रदीप यादवले बताएका छन्। देउवासँग देशको वर्तमान राजनीतिक स्थिति लगायत अन्य समसामयिक विषयमा पनि छलफल भएको उनले जानकारी दिएका छन्। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपराष्ट्रपतिमा जसपाका उम्मेद्वार रामशाह यादवलाई सहयोग गर्ने प्रतिबद्धता जारी गरेका छन्। सत्ता गठबन्धनका साझा उम्मेद्वारको रूपमा अगाडि सारिएका यादवलाई सहयोग गर्ने प्रचण्डले प्रतिबद्धता व्यक्त गरेका छन्। सोमबार उम्मेद्वार यादव प्रधानमन्त्री प्रचण्ड भेट्न सिंहदरबार पुगेका थिए। प्रधानमन्त्रीले संघीयता र गणतन्त्रको रक्षा निमित्त आफू र आफ्नो दलले सबै सहयोग गर्ने प्रतिबद्धता जनाएको सांसद प्रदीप यादवले बताएका छन्। तर सत्ता गठबन्धनमै सामेल रहेको जनमत पार्टीबाट ममता झाले पनि उम्मेदवारी दिएकी छिन्। उनलाई लोसपा र नागरिक उन्मुक्ति पार्टीले समर्थन गरेको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतको फैसला पनि शान्ति सम्झौता भन्दा बाहिर नगएको प्रतिक्रिया दिएका छन्। माओवादी निकट शिक्षक संगठनको राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अब छिट्टै माओवादी घटकहरू एकै ठाउँमा आउने दावी गरेका छन्। उनले भने, विश्वस्त शान्ति सम्झौता भन्दा बाहिर अध्यक्ष तथा प्रधानमन्त्रीमाथि नै केही होला कि भन्ने तरङ्ग र चिन्ता पैदा भयो, तर म बिल्कुल चिन्तित थिइनँ। मलाई यो हामीलाई सहयोग गर्ने कुरा नै भइरहेको छ भन्ने लागेको थियो। हामी विभाजित माओवादीहरूलाई एकै ठाउँमा आऊ भन्ने आदेश हो जस्तो मैले बुझे। हामीलाई एकै ठाउँमा ल्याउन मद्दत नै गर्यो, छिटोभन्दा छिटो ऐन अगाडि बढाऊ भन्ने आदेश मैले बुझे। माओवादीहरू पनि केही समय विभिन्न भङ्गालोमा विभाजित भए पनि अब एकीकृत गर्ने समय आएको प्रचण्डको तर्क रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी तत्काल सरकारमा जाने तयारीमा नरहेको बताएका छन्। हिजो पत्रकारसँग कुराकानी गर्दै उनले अहिलेको परिस्थितिको मूल्याङ्कन गर्ने काम भइरहेको बताएका छन्। उनले भने, सरकारमा जाने तयारी भन्ने होइन, परिस्थितिलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। उनले सत्ता समीकरण परिवर्तन भएपछि सरकारमा जानु परेमा कारण स्पष्ट पारेर मात्रै सहभागी हुने बताएका छन्। उनले थपे, अहिले सरकारमा जाने नजाने भन्ने विषयमा पार्टीभित्र छलफल भएको छैन। रासोपा छुट्टै परिचय बोकेर बनेको दल भएकाले पछिल्ला राजनीतिक घटनाक्रम निहाल्दै गरेको उनले बताएका छन्। आफ्नो दलको राजनीतिक अभ्यास सुरुवाती चरणमा रहेको सभापति लामिछानेले उल्लेख गरेका छन्। सरकारलाई दिएको समर्थन फिर्ता नलिएको अवस्थामा अब के गर्ने भन्ने विषयमा पार्टीभित्र छलफल हुने उनको भनाइरहेको छ। आगामी वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको तयारी सुरु गरेको पनि उनले जानकारी दिएका छन्। रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएपछि रिक्त बनेको तनहुँ क्षेत्र नम्बर 1 को उपचुनावको मिति घोषणा नभए पनि नेपाली काङ्ग्रेसबाट 3 जनाले आफ्नो उम्मेदवारी दाबी पेश गरेका छन्। रामचन्द्र पौडेल राष्ट्रपति उम्मेद्वार बने लगत्तै केन्द्रीय सदस्य तथा नेवी संघका पूर्व अध्यक्ष गोविन्द भट्टराईले सभापति शेरबहादुर देउवालाई भेटेर आफूमाथि न्याय हुनुपर्ने बताएका थिए। उनले आफूलाई सभापतिले उपचुनावको तयारीमा लाग्न भनिसकेको बताएका छन्। गत निर्वाचनमा टिकट नपाएपछि उनले बागी उम्मेदवारीको घोषणा समेत गरेका थिए, तर शीर्ष नेताहरूले पार्टीको कोषाध्यक्ष र राष्ट्रिय सभामा ल्याउने आश्वासन दिएपछि उनी रोकिएका थिए। सोही क्षेत्रबाट काङ्ग्रेसका पुराना नेता रामचन्द्र पोखरेलले पनि उम्मेद्वार बन्नका लागि सार्वजनिक रूपमै लबिङ गरेका छन्। पौडेल राष्ट्रपति निर्वाचित भएपछि आफूले प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा उपनिर्वाचनको लागि संकल्पका साथ उम्मेदवारीका लागि दावी गरेको फेसबुक स्ट्याटस मार्फत घोषणा गरेका छन्। 2046 सालमा बहुदलीय व्यवस्था आएदेखि नै प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचन लड्ने आफ्नो संकल्प अहिलेसम्म पूरा नभएको भन्दै उनले आफूलाई एकपटक प्रत्यक्ष निर्वाचन लड्ने अवसर दिन नेतृत्वसँग माग गरेका छन्। पोखरेल काङ्ग्रेसका सिनियर नेता भए पनि उनीभन्दा अगाडि रामचन्द्र र गोविन्दराज जोशी भएकाले निर्वाचन लड्न पाएका थिएनन्। 2049 सालमा जिल्ला विकास समितिको सभापति भएका पोखरेल काङ्ग्रेसको मुख्य सचिवसम्म भएका थिए। त्यस्तै काङ्ग्रेसबाट तनहुँ 1 मा युवा नेता दीपक भट्टराईले पनि दावी गरेका छन्। त्रिचन्द्र क्याम्पसको सोभियो सभापति र नेवी संघको महामन्त्री भइसकेका भट्टराई हाल महाधिवेशन प्रतिनिधि रहेका छन्। भर्खरै सम्पन्न राष्ट्रपतिको निर्वाचनमा पराजित नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङ प्रतिनिधि सभा संसदीय दलको उपनेता चयन भएका छन्। पार्टी अध्यक्ष समेत रहेका संसदीय दलका नेता केपी शर्मा ओलीले उनलाई उपनेता चयन गरेका हुन्। नेमाङ यसअघि पनि दलको उपनेताको जिम्मेवारीमा रहेका थिए। यसअघि आइतबार एमाले प्रमुख सचेतकमा पदम गिरी र सचेतकमा महेश बर्तौला नियुक्ति भइसकेका छन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आज बिहानै लन्डन जाने भएका छन्। लन्डनमा हेल्दी सिटी समिटमा सहभागी हुन मेयर बालेन सहित 4 जना टोली लन्डन प्रस्थान हुन लागेको बालेनका स्वकीय सचिव भूपदेव शाहले जानकारी दिएका हुन्। उनका अनुसार टोलीमा वडा 24 का वडा अध्यक्ष विनोद भण्डारी, महानगरका जनस्वास्थ्य सल्लाहकार डाक्टर जगदीश प्रसाद जयसवाल र उनी स्वयं रहेका छन्। उनीहरू फागुन 30 देखि चैत 3 गतेसम्म हुने कार्यक्रममा सहभागी हुन जान लागेका हुन्। बालेनको अनुपस्थितिमा काठमाडौँ महानगर प्रमुखको जिम्मेवारी उपप्रमुख सुनिता डंगोललाई दिएको छ। माओवादी द्वन्द्वकालमा छोरा बेपत्ता पारेको भन्दै पोखरा 30 का अडनाथ बरालले सेना विरुद्ध जाहेरी दिएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीमा पुगेर बरालले तत्कालीन शाही सेनाको फुलबारी ब्यारेकका सुबेदार कृष्णबहादुर गुरुङ विरुद्ध जाहेरी दिएका हुन्। गुरुङको कमान्डमा सादा पोसाकमा रहेका सेनाको टोलीले बरालका छोरा नेत्रप्रसाद बराललाई पक्राउ गरी बेपत्ता पारेको जाहेरीमा उल्लेख गरिएको छ। बरालले प्रहरीमा सोमबार दिएको जाहेरीमा गुरुङ नेतृत्वको सेनाले नेत्रप्रसादलाई गैर कानुनी पक्राउ तथा थुना यातना र बलपूर्वक बेपत्ता पारेको दावी गरेका छन्। जाहेरीमा कास्कीको तत्कालीन भरत पोखरी गाविस 7 डाँडा गाउँमा जन्तरे भन्ने साथीको घरबाट सेनाले 2060 कार्तिक 19 गते बिहान 5 बजे नेत्रप्रसाद सहित 4 जनालाई पक्राउ गरेको उल्लेख गरिएको छ। सेनाले पक्राउ गरेपछि परिवारका सदस्यलाई पनि भेट्न नदिई चरम यातना दिएर बन्धक बनाइएको बरालले बताएका छन्। सेनाले भरत पोखरीबाट पक्राउ गरेर पोखराको फुलबारी ब्यारेक राखेको र 2060 पुस 11 गते गोर्खाको महेन्द्रगढमा लगिएको सेनाकै शुक्रराज सापकोटाले बताएको बरालले जाहेरीमा उल्लेख गरेका छन्। नेत्रप्रसाद सहित पक्राउ परेका अन्य 3 जनालाई भने सेनाले सार्वजनिक गरिसकेको छ। पक्राउ परेपछि नेत्रप्रसादले बुवालाई चिठी पठाएर आफूलाई आँखामा पट्टी बाँधेर हातमा हतकडी लगाएर राखेको, मानव अधिकार कर्मी आउँदा लुकाउने गरेको पनि बरालले जाहेरीमा उल्लेख गरेका छन्। बरालले दिएको उजुरी राष्ट्रिय मानव अधिकार आयोगमा पनि 2062 असोज 1 गते दर्ता भएको थियो। तत्कालीन द्वन्द्वरत पक्ष माओवादी र सरकारबीच भएको शान्ति सम्झौतामा 60 दिनभित्र बेपत्ताको स्थिति सार्वजनिक गर्ने भनिए पनि अहिलेसम्म सार्वजनिक नभएकाले निरन्तर कानुनको उल्लङ्घन भएको बरालले टिप्पणी गरेका छन्। दुखद खबर, गोर्खा बजारमा हिजो सोमबार दिउँसो 1 बजे भएको मिनी ट्रक दुर्घटनामा एकको मृत्यु भएको छ। गोर्खा अस्पतालमा उपचारको क्रममा एकजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जानकारी दिएको छ। मृतकका आफन्त सम्पर्कमा आउँदै गरेकाले अहिले उनको नाम सार्वजनिक गर्न नसकिने डीएसपी लीलाराज लामिछानेले जानकारी दिएका थिए। दुर्घटनामा बर्दिया घर भएका मंगल चौधरी, दोलखा घर भई हाल राष्ट्रिय वाणिज्य बैंक गोर्खा शाखामा कार्यरत विष्णु खड्का, ठेगाना नखुलेका बुद्धि नेपाली गम्भीर घाइते रहेका छन्। उनीहरू तिनैजनालाई थप उपचारका लागि भरतपुर अस्पताल पठाइएको प्रहरीले जानकारी दिएको छ। प्रदेश नम्बर 30100 36170 नम्बरको मिनी ट्रक गोर्खा बजारको बिसौनी मोडबाट पल्टेर जिल्ला ट्राफिक प्रहरी कार्यालयसम्म पुगेको थियो। आरुघाटबाट तरकारी लगायतका सामान लिन मिनी ट्रक धनी उमेश श्रेष्ठ गोर्खा बजार आएका थिए। उनी आफैले चलाएको सो ट्रक दुर्घटनामा परेको हो। ब्रेक फेल भएर दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान भए पनि थप जानकारी नभएको डीएसपी लामिछानेले जानकारी दिएका छन्। पछिल्लो समय अनलाइन ठगी बढिरहेको छ। सामाजिक सञ्जाल फेसबुक, टिकटक लगायतका प्लेटफर्म मार्फत विभिन्न उपहार परेको छ भन्दै पैसा उठाउन लगाउनेहरू बढिरहेका छन्। पछिल्लो पटक त्यस्तै अपराधमा प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले टिकटकबाट 15 लाख ठगी गर्ने ललितपुरको महालक्ष्मी नगरपालिका 1 की 36 वर्षीय अञ्जली विसुन्केलाई पक्राउ गरिएको छ। प्रहरीका अनुसार अञ्जलीले टिकटकमा ब्रिटिस नागरिक फ्राङ्कलिन पल भएको दावी गर्दै नेपाली महिलालाई ठगेकी हुन्। उनले आफ्नो श्रीमतीको मृत्यु भइसकेको र नेपाल आएर विवाह गर्ने प्रलोभन दिएको पीडितले प्रहरीलाई बयान दिएकी छिन्। पीडितको व्हाट्सएपमा कुराकानी गर्दै अञ्जलीले पीडितलाई उपहार पठाइदिन्छु भनेर लोभ देखाएकी थिइन्। उनले जुत्ता, ब्याग, आइफोन, सुनका गरगहना, $70,000 पठाइदिने र त्यसका लागि डेलिभरी भन्सार, विमान लगायतका विभिन्न शुल्क लाग्ने भन्दै पटक पटक गरी 15,20,000 रुपियाँ पठाउन लगाएकी थिइन्। पीडितले दिएको उजुरीका आधारमा उनलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एसपी सोमेन्द्र सिंह राठौरका अनुसार उनलाई ठगी कसुरमा थप अनुसन्धान र कारबाहीका लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको छ।
पपुवा न्युगिनी विरुद्धको म्याचमा spinner Sandeep Lamichhane man of the match भएका छन्। सन्दीपले खेलमा 5 विकेट लिएका थिए। म्यान अफ the म्याचको अवार्ड लिएपछि सन्दीप भावुक बनेका थिए। उनले आँसु पुस्दै नेपालका लागि खेल्न पाउनु आफ्नो भाग्य रहेको बताएका छन्। भविष्यमा पनि म आफ्नो देशका लागि योगदान दिन चाहन्छु, उनले भने। पाटन उच्च अदालतले धरौटीमा छोडेपछि टिममा फर्किएका सन्दीप अहिले उच्च फर्ममा रहेका छन्। त्यसयता लगातार विकेट लिइरहे पनि म्यान अफ the match भने पहिलो पटक भएका हुन्। खेलपछिको प्रेस मिटमा पनि सन्दीप भावुक देखिएका थिए। ललितले राम्रो सुरुवात दिएपछि आफूलाई सजिलो भएको उनले बताएका छन्। आफू बलिङमा रमाइरहेको पनि उनको तर्क रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका बलर सन्दीप लामिछाने एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 100 विकेट लिने बलको कीर्तिमान नजिक पुगेका छन्। आइसिसी क्रिकेट विश्वकप लिग 2 को अन्तिम त्रिदेशीय श्रृङ्खलामा हिजो सोमबार पपुवा न्युगिनी PNG सँग 5 विकेट लिएसँगै सन्दीप एक दिवसीय क्रिकेटमा सबैभन्दा छिटो 100 विकेट लिने खेलाडीको कीर्तिमान नजिक पुगेका हुन्। सोमबार 5 विकेट लिँदा सन्दीपले अहिलेसम्म एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 98 विकेट पुर्याएका छन्। एक दिवसीय क्रिकेटमा उत्कृष्ट लयमा रहेका सन्दीपले लिग 2 को पछिल्लो 10 खेलमा मात्र 29 विकेट लिएका छन्। बिहिबार हुने लिग 2 कै अन्तिम खेलमा सन्दीपले 2 विकेट लिए भने सन्दीपले अफगानिस्तानका बलर राशिद खानको नाममा रहेको यो कीर्तिमान आफ्नो नाममा लेखाउने भएका छन्। फिल्म प्रसाद 2 का निर्माता सुभाष थापा विरुद्ध ब्याङ्किङ कसुरको जाहेरी दर्ता भएको छ। थापा विरुद्ध अर्का निर्माता केशव पाण्डेले 62,50,000 रुपियाँको चेक बाउन्स र ठगीको आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी दर्ता गरेका हुन्। थापाले फिल्मको निर्माता बनाउने भन्दै पैसा लिएर ठगी गरेको पाण्डेको उजुरीमा उल्लेख रहेको छ। थापा विरुद्ध ब्याङ्किङ कसुरमा उजुरी दर्ता भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालले जानकारी दिएका छन्। गत असारको टिमभित्रको असमझदारीले छायाङ्कन स्थलमा पुगेर पनि फिल्मको छायाङ्कन हुन सकेको थिएन। मक्सिरबाट छायाङ्कन त सुरु भयो, तर निर्मातामा पाण्डे थाहा पाएनन्। फिल्म निर्माण बापत मुनाफाको रकम बाँड्ने सहमतिमा थापाले एक वर्ष अगाडि उक्त रकम लगेको, तर अर्कै निर्माता ल्याएर फिल्म निर्माण गरे पनि आफ्नो रकम फिर्ता नगरेकाले पाण्डेले उजुरी दिएका छन्। उनले प्रसाद 2 को प्रदर्शन रोक्न केन्द्रीय चलचित्र जाँच समिति सेन्सर बोर्डमा समेत निवेदन दिएका छन्। प्रसाद 2 आगामी चैत 24 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको छ। अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान विरुद्ध महिला न्यायाधीशलाई धम्की दिएको आरोपमा गैर जमानती वारेन्ट जारी गरिएको छ। पाकिस्तानको राजधानी इस्लामाबादको एक अदालतले महिला न्यायाधीश जेबा चौधरीलाई धम्की दिएको मामलामा इमरान खान विरुद्ध गैर जमानती गिरफ्तार वारेन्ट जारी गरिएको छ। अदालतले प्रहरीलाई इमरान खानलाई 29 मार्चमा अदालतमा पेश गर्न निर्देशन दिएको छ। यसअघि सोमबार बिहान यस मुद्दाको सुनवाईका बेला इमरान खानका वकिलले हाजिरबाट छुटको लागि निवेदन दिएका थिए, जसलाई अदालतले खारेज गरेको थियो। अदालतको समयसम्म पर्खने र इमरान खान उपस्थित नभई उनी विरुद्ध गिरफ्तारको वारेन्ट जारी गरिने बताइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।